विश्वकै पहिलो ट्रान्सफर्मर एसयुभी दीपल E07 नेपालमा औपचारिक रूपमा लन्च गरिएको छ। एमएडब्ल्यू ग्रुपका अध्यक्ष विष्णु कुमार अग्रवाल, चाङ्गन अटो एसिया प्यासिफिक उपाध्यक्ष गुआन जिन र एमएडब्ल्यू वृद्धिका प्रबन्ध निर्देशक विवेक सिकारियाले संयुक्त रूपमा गाडीको लन्च गरेका हुन्। सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच एमएडब्ल्यू वृद्धि अटो कर्पले दीपल E07 launch गरेको हो। कम्पनीले रियर व्हील ड्राइभ मोडललाई 99,99,000 रुपियाँ मूल्य तोकेर बिक्रीमा ल्याएको छ। यसको फोर व्हील ड्राइभ भर्सन खोज्नेले भने ठ्याक्कै 1 करोड रुपियाँ बढी तिर्नुपर्ने छ। फोर व्हील ड्राइभ E07को मूल्य 1,99,99,000 रुपियाँ तोकिएको छ। मूल्यको हिसाबले धेरै लाग्ने यो गाडी ट्रान्सफर्मर मोडल हो। सोही क्रममा एमएडब्ल्यू ग्रुपका अध्यक्ष अग्रवालले एकदमै राम्रो फिचर भएको र सस्तो कार नेपालमा पहिलो पटक लन्च भएको बताएका छन्। यसको साथै उनले यस्तो डिजाइनको कार नेपालको बजारमा 75 लाखमै उपलब्ध हुन सक्छ भनेर कसैले पनि नसोचेको भन्दै यो एउटा राम्रो उपलब्धि भएको बताए। E07ले एसयुभीबाट अपेक्षा गरेको जस्तो एकदमै राम्रो सुविधाहरू दिनेछ। दीपल 07 रियर व्हील ड्राइभ र अल व्हील ड्राइभमा उपलब्ध रहेको पनि बताइएको छ। रियर व्हील ड्राइभ भेरिएन्टमा 190 किलोवाटको मोटर प्रयोग गरिएको छ, जसले 258 PS power र 365 एनएम टर्क उत्पन्न गर्छ। यसमा 89.9 किलोवाट आवरको ब्याट्री प्रयोग गरिएको छ। यसले 566 किलोमिटरको सिङ्गल चार्ज रेन्ज दिने जानकारी गराइएको छ। 240 किलोवाट आवरसम्मको फास्ट डिसी चार्जमा जोड्न सकिने यो इभी लामो यात्राका लागि तुरुन्त रिचार्ज गर्न सक्ने क्षमताको छ। दीपल E07 सेतो, कालो, खरानी र हरियो गरी चार रङमा उपलब्ध छ।